आजको राशिफल।
यहाँलाई फेरि पनि स्वागत छ। हामी अब राशिफल लिएर उपस्थित भएका छौँ। हामी राशिफल सँगसँगै अन्य धेरै जानकारीहरू लिएर उपस्थित हुने गरेका छौँ। ती जानकारीहरू तपाईँका सहजताका लागि, सजिलाका लागि, भोलिको योजनाका लागि आज नै बेलुका सामान्यतया 4 बजेतिर हाम्रो युट्युब च्यानलमा पनि राख्ने गरेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानलको नाम थाहा छ तपाईँलाई, 9841415073 यही नम्बरबाट सर्च गर्न सक्नुहुन्छ। तुलसी गुरु 9841405073 यो भेट्नुहुनेछ अनि त्यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। राम्रो समय, सावधान रहनुपर्ने समय, के खाएर यात्रामा निस्किँदा राम्रो हुन्छ, कुन दिशाबाट यात्रामा निस्किँदा राम्रो हुन्छ, के के काम गर्न सायद जुरेका छन्, यी सबै कुराहरू राशिफल सँगसँगै पञ्चाङ्ग सँगसँगै यी कुराहरू हेर्न सक्नुहुनेछ। अब हामी सुरुवात गर्दैछौँ राशिफल अनि अन्य धेरै जानकारीहरू। यो राशिफल मिति विक्रम सम्वत 2075 साल मंसिर महिनाको 23 गते आइतबारको लागि विश्व भ्रष्टाचार दिवस परेको छ। अब हामी सुरुवात गर्दैछौँ पञ्चाङ्ग। पञ्चाङ्गमा मिति विक्रम सम्वत 2075 साल मंसिर महिनाको 23 गते आइतबारका दिनमा इस्वी सन् 2018 डिसेम्बर महिनाको 9 तारिक परेको छ। शकसंवत् 1940 विरोधकृत नाम संवत्सर, दक्षिणायन हेमन्त ऋतु, नेपाल संवत् 1139 थिंलाथ्व, मार्ग शुक्लपक्षको द्वितीया तिथि, नक्षत्रमा मूल नक्षत्र परेको छ भने योगमा गण्ड योग परेको छ अनि सँगसँगै करणमा कौलव करण परेको छ भने आनन्दादि योगमा सिद्धि योग परेको छ। चन्द्रमा धनु राशिमा, यस अर्थमा धनु राशिमा चन्द्रमा गएका बेलामा पूर्व वा उत्तर दिशाबाट यात्रा निस्कँदा राम्रो हुन्छ। यसो गर्नाले यात्रामा देखिने अपशकुनहरूबाट जोगिन सक्नुहुन्छ, काम बन्छ भन्ने भनाइरहेको छ भने सबै धर्मावलम्बीहरूले चन्द्रमालाई विशेष देवत्व भाव मानेका आधारमा पनि तपाईँ पूर्व वा उत्तर दिशाबाट यात्रामा जानुभयो, मठ मन्दिरमा दर्शन गर्नुभयो, केटाकेटीलाई खुवाउनुभयो, आशीर्वाद दिनुभयो, बुढापाकालाई आशीर्वाद दिनुभयो, सेवा शुश्रूषा गर्नुभयो अनि सँगसँगै माग्ने मान्छेसँग खुसी बनाएर यात्रामा जानुभयो भने तपाईँलाई यात्राको फल प्राप्त हुन्छ, बिग्रदैन भन्ने भनाइरहेको छ। यो कुरा विचार गर्नुहोला र निस्कने बेलामा बोट बिरुवामा पानी लगाएर चराचुरुङ्गीलाई खानेकुरा खान दिएर यात्रामा निस्किनु भयो भने अझ बढी राम्रो हुन्छ। यो कुराकानी राख्यौँ र सँगसँगै अब हामी सुरुवात गर्दैछौँ राशिफल।
मेष राशि,
मेष राशिका लागि भने सन्तान वा अनुयायी र मातृशक्तिको सल्लाहले फाइदा ल्याउन सक्छ। महत्वाकांक्षी योजनाहरू बिस्तारै फलदायी हुँदै जानेछन्।
वृष राशि,
वृष राशिका लागि भने स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग छ। व्यापारमा भने कम मात्र फाइदा होला।
मिथुन राशि,
मिथुन राशिका लागि भने पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ, तर पनि नसोचेको रोगले भने सताउने देखिन्छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने प्रयत्न गर्दा महत्त्वपूर्ण वस्तु लाभ हुन सक्छ। साथीभाइको सहयोगले हिम्मत दिलाउनेछ। लामो समयदेखि प्रतीक्षा गरेको काम बन्न सक्छ।
सिंह राशि,
सिंह राशिका लागि भने चोरी वा ठगीमा परिने सम्भावना रहेको छ। आर्थिक कारोबार गर्दा निकै नै सावधान रहनुहोला, सजग रहनुहोला अनि अगाडि बढ्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने रमाइलो यात्रा हुने अवसर सम्भावना जुट्नेछ। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सक्नेछ।
तुला राशि,
तुला राशिका लागि भने आफ्नो क्षेत्रमा राम्रै प्रभाव जमाउन सकिनेछ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला रहेको छ भने सामाजिक दायित्व पनि बढ्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। व्यापारमा पनि प्रशस्त फाइदा हुनेछ। कीर्तिमानी काम गर्ने समय छ।
धनु राशि,
धनु राशिका लागि भने श्रमको उचित मूल्याङ्कन होला। पढाइमा प्रगति हुनेछ। समय उत्साहवर्धक रहला। नयाँ ज्ञान प्राप्त हुने योग रहेको छ।
मकर राशि,
मकर राशिका लागि भने मेहनतले आम्दानी बढाउनेछ।
आय स्रोत बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। प्रयासलाई जारी राख्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने कामको सन्दर्भमा शक्तिशाली व्यक्तिहरूसँग प्रतिस्पर्धा हुन सक्छ। अरूका विषयमा चासो लिँदा झमेलामा परिने हो कि भन्ने संकेत गर्दैछ। यो कुरा विचार गर्नुहोला।
मीन राशि,
अन्तिममा मीन राशिका लागि भने ठूलो प्रयत्न गर्दा पनि उपलब्धि उठाउन मुस्किल पर्नेछ। पारिवारिक परिवारजनबाट टाढिनु पर्ला। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। अब हामी सुरुवात गर्दैछौँ विशेष राम्रो समय अनि अन्य जानकारीहरू। राम्रो समय चाहिँ बिहान 9:46 देखि 10:46 रहन्छ। यो समय चन्द्र होराको हो अनि केही समय लाभ बेला पनि पर्छ। ज्योतिषशास्त्रमा यी चन्द्र होरा, लाभ बेला शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै राहु काल सावधान रहनुपर्ने समय दिउँसो 3:47 देखि दिउँसो 5:04 रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्यफल दिँदैन र व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। सँगसँगै यात्रामा निस्कँदा रसिलो वस्तु, घिउ, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्न पुग्छ। गर्भवती महिलाले यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त वा मनदुरुस्त जन्माउन सक्नुहुन्छ भनेर बताइएको छ भने यात्रामा गएमा यात्राका शूल, दिशा शूल हुन्छ, नक्षत्र शूल हुन्छ। त्यो शूल भन्नाले दुर्घटनाको सम्भावना हुन्छ। त्यो दुर्घटनाको सम्भावनाबाट तपाईँको दिमागले कसो कसो सही निर्णय गर्न पुग्नेछ र त्यो दुर्घटनाबाट बच्न सक्नुहुनेछ। यो कुराकानी रहेको छ। सँगसँगै 23 गतेका लागि साइज जुरेका कामहरूमा पशु, कपडा किनबेच, औषधि निर्माण गर्न, माणिक, सुन, तामा, रातो वस्तुको काम गर्न, सरकारी काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, मोहिनी मारण, किरा उपियाँ आदि मार्ने काम, विषको प्रयोग गर्ने काम, आगोको काम, बिगार्ने भत्काउने काम, हतियारको प्रयोग गर्ने काम राम्रो जुरेको छ। यो ज्योतिषशास्त्रले राम्रो भनेको अर्थमा तपाईँको काम राम्रो बनोस् भन्ने अर्थमा अन्य प्रयोग गर्नका लागि होइन। कतिपय साथीहरूले हामीलाई भन्नुहुन्छ होइन यो किन भन्नु पर्यो भन्नुहुन्छ, तर कतिपय साथीहरूले फेरि होइन यसरी हामीले हतियार त प्रयोग गर्नै पर्छ, विषादी प्रयोग गर्नै पर्छ, ती प्रयोग गर्दाखेरि सही हुँदो रहेछ अथवा विषादीले राम्रो काम गर्दो रहेछ अथवा हतियारहरू चलाउँदाखेरि दुर्घटना हुँदैन रहेछ, यसरी साहित्य हेरेर गर्नु राम्रो रहेछ भनेर हामीलाई कतिपय साथीहरूले कमेन्ट पनि गर्नुभएको छ। यस अर्थमा हामी यी कुराकानी जोड्दै आएका छौँ। यो रह्यो राशिफल अनि अन्य धेरै जानकारीहरू। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई सुनिदिनुभयो, यतिन्जेल सब्सक्राइब गर्नुभएको छ हाम्रो युट्युब च्यानललाई भने धन्यवाद, छैन भने सब्सक्राइब गर्नुहोला। यही 9841405073 यही नम्बरबाट तपाईँले युट्युब सर्च गर्न सक्नुहुनेछ र सँगसँगै यही नम्बरबाट हामीलाई टेलिफोन गरेर आफ्नो आफन्तको, इष्टमित्रको चिना कुण्डली वास्तु साहित्यका बारेमा बुझ्न सक्नुहुन्छ। होइन अलि टाढा हुनुहुन्छ, देश विदेशमा हुनुहुन्छ भने यही नम्बरबाट भाइबर प्रयोग गर्न सक्नुहुन्छ अनि कुराकानी गर्न सक्नुहुन्छ। पालै पालो हामी तपाईँसँग कुराकानीमा जोडिनेछौँ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, रोशन थापाज्यूले, धेरै धेरै धन्यवाद। सुनेर साथ दिनुभयो तपाईँलाई पनि धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।